शुभकामना व्यक्त गर्न चाहन्छु र हामी अहिले अब पहिला तातो पानीमा जान्छौँ, पौडी खेल्छौँ, त्यसपछि खाना खाएर हामी बोटिङ गरेर 4 बजे तेल अभिभ आइपुग्छौँ भन्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छौँ। र बिचबिचमा अब यहाँहरूलाई टोइलेट जानु पर्यो, केही भइहाल्यो भने म नागलाई भन्छु र
टोक्ला नि फेरि नागले।
यहाँ चाहिँ धेरै टाइम नलिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु है, किनभने छिटो गऱ्यो भने हामीलाई नै छिटो हुने हो। ल, להתראות לכולם।
नमस्कार दर्शकवृन्द, आज हामीले इजरायल विशेष रिपोर्टमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित प्रथम ऐतिहासिक भ्रमणका क्रममा यति बेला तिबेरिया तातोपानी आइपुगेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई केही बेरमा तातोपानीको विशेषता बारेमा जानकारी गराउनका लागि म आरव श्रेष्ठ उपस्थित भइसकेको छु।
हामी यतिखेर अहिले तिबेरियाको तातो पानीमा आइपुगेका छौँ र हामी अहिले यो तातो पानीमा छौँ र यो तातो पानीमा नुहाउँदाखेरि विभिन्न रोगहरू हराउने र छालाको रोगहरू पनि हराउने कथन रहेको छ र त्यसैले यहाँ चाहिँ हामी आउँछौँ र इजरायली सेकेल चाहिँ 100 सेकेल लाग्ने गर्दछ यस ठाउँमा र हामीले 100 सेकेल तिरेर भर्खरै पानीभित्र पसिसकेका छौँ। र त्यसै गरेर नेपाल आदिवासी जनजाति महासंघ इजरायलले ऐतिहासिक भ्रमणको आयोजना गरेको छ र आज हामीलाई एकदम खुसी पनि लागिरहेको छ। र यस सन्दर्भमा यसरी कुरा गर्न, यसरी पानीमा आएर यसरी नुहाउनु पाउँदा एकदमै साह्रै खुसी लागेको छ। र यो भनेको चाहिँ जोर्डनको बोर्डर र त्यसै गरेर यो चाहिँ उत्तरी भेगमा पर्दछ, उत्तरी भेगको लास्टमा पर्दछ यो चाहिँ तिबेरिया भन्ने ठाउँ चाहिँ। र यस तिबेरियामा चाहिँ विभिन्न पर्यटक स्थल भनिन्छ यसलाई। विश्वको धेरै मान्छेहरू पनि यस ठाउँमा आउँछन् र यसरी नुहाएर आफ्नो रोगहरू हराउने गरेको पनि हामीले सुन्नमा आएको छ। र त्यसै गरेर यहाँ साथीहरू सबैजना चाहिँ यसरी यो पानीमा खेलिरहेको अवस्था छ। खुसी लागेको छ। यस्तै आयोजनाहरू फेरि फेरि पनि नेपाल आदिवासी जनजाति महासंघले गरोस्। आउँदो दिनहरूमा पनि यसरी हामी एकै ठाउँमा चाहिँ यो सातवटा आठवटा जातीय संस्थाहरू पनि यसरी नै हामीले रमाइलो गर्ने अवसर पनि पाइरहेका छौँ। यस्ता दिनहरू सधैँ आओस् र इजरायलमा यो भनेको मेरो इजरायल बसाइको अन्तरालमा यो मेरो पहिलो खुसी पनि भन्नुपर्छ मैले। धन्यवाद।
नमस्ते दर्शकवृन्द, आज हामी नेपाल आदिवासी जनजाति महासंघ इजरायलले गरेको ऐतिहासिक भ्रमणमा हामी अहिले तिबेरियाको तातोपानी भन्ने ठाउँ यही हो र यहाँ हामी तातोपानीमा हामी नुहाउनेछौँ र यहाँ चाहिँ ढाड दुखेको र विभिन्न खटिराहरू चाहिँ छालाको रोगहरू जति छ त्यो सबै हराउनेछ भन्ने एउटा कथन रहेको छ। यही हो तातोपानी भनेको चाहिँ। धन्यवाद।
हामीले सिकायौँ अरूलाई हिँड्न। हामीले सिकायौँ अरूलाई हिँड्न।
अब हामी आफै तयार छौँ भिड्न।
अब हामी आफै तयार छौँ भिड्न। अधिकार खोजौँ आत्मनिर्णयको। अधिकार खोजौँ आत्मनिर्णयको। जातीय पहिचान सभ्यता सुनौलो। जातीय पहिचान सभ्यता सुनौलो। हामी आदिवासी, हामी जनजाति, हामी आदिवासी। जनजाति, हामी आदिवासी।
भन्छ, उहाँहरूले चाहिँ खाना बनाएर ल्याउनु भयो। यता हाम्रो बहिनी सुनिता बहिनी, यहाँ यता बहिनीहरू कता, उहाँको नाम नलिउँ, मेरैमा आउँछ। उहाँहरूले मिठो खाना खुवाउनु भयो, उहाँलाई विशेष धन्यवाद। अब यता हाम्रो आरोस श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ चाहिँ नेवा खलको अध्यक्ष, उहाँलाई बधाई पनि दिन मैले बाँकी छ, म अहिले नै दिएँ यही भिडियोबाट उहाँलाई बधाई होइन। उहाँले चाहिँ नि सधैँ यसरी चाहिँ नि कार्यक्रममा उहाँले यसरी यो क्यामेराले फोटो खिचेर भिडियो खिचेर सबै यहाँ जातीय संस्थाहरूलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद। यता हाम्रो बिबी तामाङज्यू, लामाज्यू, उहाँ चाहिँ नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्ष होइन, अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ, अनलाइन मिडियाकर्मी, उहाँले तामाङ अनलाइन चलाउनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। उहाँले पनि हाम्रो विभिन्न सङ्घ संस्थामा उपस्थित भएर न्युज बनाइदिनुहुन्छ, हाम्रो कुराहरूलाई चाहिँ नि अनलाइन मार्फत देश विदेशमा बस्ने सबैलाई चाहिँ नि जानकारी दिनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। हाम्रो यता सारिन खुमाज्यू, उहाँ चाहिँ हाम्रो जनजाति आदिवासी जनजाति महासङ्घ इजरायलको चाहिँ नि कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। उहाँले पनि विभिन्न खालको लेखहरू लेखिराख्नुहुन्छ, उहाँलाई विशेष एउटा जनचेतनाको लागि पनि हुनसक्छ, धन्यवाद। हाम्रो यता प्रमुख सल्लाहकार हाम्रो अनि जनजाति महासङ्घ इजरायलको संस्थापक महासचिव पनि हुन्छ सुन्दर सिंह लामाज्यू, उहाँको विशेष यो संस्था स्थापना गर्नुमा उहाँको विशेष योगदान छ। उहाँलाई हामीले कहिले नबिर्सिने व्यक्ति उहाँ हुनुहुन्छ र उहाँको भूमिका अहिले पनि उत्तिकै हामीले महसुस गर्छौँ र उहाँलाई कुनै पनि कार्यक्रममा उहाँलाई हामीले छुटाउँदैनौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यता हाम्रो रेखाजीको कुरै नगरौँ, उहाँले चाहिँ नि सक्रिय रूपमा चाहिँ नि जनजाति महासङ्घ खट्नु भएको छ, उहाँले नेवा खलमा पनि उहाँ हुनुहुन्छ। अब यता हाम्रो क्यामेरा घुमाएँ मैले, उहाँ चाहिँ नि आदिवासी जनजाति महासङ्घ इजरायलको महासचिव हुनुहुन्छ। उहाँले चाहिँ नि उहाँकै आजको यो सक्रियतामा यो टुर सायद सम्भव भएको होला उहाँहरूको सम्पूर्णको, तर तपाईँहरूको मुख्य भूमिका रह्यो। यहाँ यता हाम्रो चाहिँ नि तमु समाज इजरायलका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ त झन् विशेष मान्छे हो। उहाँले हाम्रो जनजाति कार्यक्रम, यो आदिवासी जनजातिको कार्यक्रममा गुरुङहरूको पनि धेरै राम्रो भूमिका छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यता हाम्रो दिदीको अब कहानी यहाँ नजोड्ने, आज दिदीले चट्टैसँगले ड्रेस लाएर आउनुभयो, एकदमै यो कहिले नबिर्सिने उहाँले हँसाउनु भयो सबै, उहाँलाई विशेष विशेष धन्यवाद। अब यता चाहिँ हाम्रो चेलीबेटी, हाम्रो दिदीहरू, हाम्रो भाउजू हुनुहुन्छ, यो हाम्रो किराँत याक्थुङ चुम्लुङ इजरायलका सचेतक हाम्रो आशा राई लिम्बू दिदी हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। आशा राई लिम्बू, हाम्रो यता भाउजू पनि आउनु भएको छ, यता दिदी खाना खाँदै हुनुहुन्छ, फोनमा व्यस्त पनि हुनुहुन्छ। चाहिँ नि उहाँले चाहिँ नि यो आजको यस टुरमा चाहिँ उहाँको विशेष भूमिका पनि छ र उहाँले चाहिँ नि हाम्रो किराँत याक्थुङ चुम्लुङका केही साथीहरूलाई पनि यस टुरमा सामेल गराउन सक्नुभयो। खाँदै हुनुहुन्छ, भव्य रूपमा खाँदै हुनुहुन्छ। यो खाने बेलै हो, फेरि ज्यान पनि परेकै छ। हाम्रो साथीहरू चाहिँ नि विभिन्न ग्रुपमा बाँटिएर खाना खाँदै हुनुहुन्छ। सेवारो नमस्कार सबैजनालाई। मैले यहाँ यसो यहाँ तपाईँहरूको फोटो खिच्ने भिडियो खिच्ने अनुमति लिएँ है। ल है, मैले यसो तपाईँहरूलाई पनि खिचेँ है त, राम्रो चटकचिटिकै बनाउँछ है, भिडियो राम्रो आउँछ। सेवारो नमस्कार। यहाँ पनि एक ग्रुप हाम्रो खाना खाँदै हुनुहुन्छ। हेरौँ, खाएको र लाएकै खिच्नुपर्छ क्या, खिच्दैन पो। ल उहाँको मैले खिचेँ।
उहाँ हुनुहुन्छ हाम्रो जीवन थाक्लुङ लिम्बू र उहाँ हाम्रो किराँत याक्थुम चुम्लुङ इजरायलको चाहिँ तपाईँको पूर्व महासचिव एवं त्यसै गरी अहिले नेपाल आदिवासी जनजाति महासङ्घको एकदमै सक्रिय एक्टिभ बोर्ड मेम्बर हुनुहुन्छ।
पूर्व महासचिव त्यहाँ भिडियोमा दिनु पर्यो नि त।
र उहाँको यो सक्रियताले, उहाँको यो जुन किसिमको एउटा चाहना, जुन किसिमको भावना छ, पक्कै पनि निकट भविष्यमा यो एउटा गौरवमय गौरवशाली संस्थाले धेरै उहाँबाट अपेक्षा आशा लिएको मैले महसुस गरेको छु। त्यसकारणले उहाँको यसै गरी नै उहाँको सुनौलो कदमहरू अगाडि बढोस् भन्ने म कामना गर्दछु।
तपाईँले भन्नुभएको चाहिँ नि मैले शिर उपर गरेर मैले आउँदा दिनहरूमा चाहिँ नि हाम्रो किराँत याक्थुङ चम्लुङ लगायत शिर उपर शिरमाथि यो संस्थाको लागि मैले इजरायलमा छौन्जेल रहन्जेल मैले चाहिँ मेरो योगदान रहनेछ र म यहाँ यसरी नै निरन्तर लागिरहनेछु। र हामीले यहाँ मात्र होइन, नेपाल गएर पनि हामीले चाहिँ हाम्रो समुदाय, हाम्रो गाउँठाउँमा चाहिँ नि हामीले गर्न सक्ने सामाजिक कार्यहरू हामीले गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। किनभने हामी बुझेको, हामी गाउँठाउँ बुझेको मान्छेले यहाँका सिकेको कुराहरू हाम्रो नेपालमा पनि हामीले गर्न सकौँ, त्यसमा चाहिँ सिकेर हामीले आफ्नो ठाउँमा पनि त्यो कुरालाई एप्लाई गर्न सकौँ भन्ने।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित ऐतिहासिक भ्रमणलाई सहयोग पुर्याउनुहुने सातै जातीय संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू लगायत आदिवासी जनजाति तथा गैर आदिवासी जनजाति भ्रमण प्रेमीहरूलाई आदिवासी जनजाति महासंघ इजरायलले धन्यवाद व्यक्त गरेको छ।
यतिखेर हामी तिबेरियाको तातो पानी भन्ने ठाउँमा आइपुगेका छौँ र हामी यहाँबाट अब बोटिङको लागि प्रस्थान गर्दैछौँ। जोर्डन। दर्शकवृन्द, हामी नेपाल आदिवासी जनजाति महासंघ इजरायलले ऐतिहासिक भ्रमणको कार्यक्रम यो पहिलो कार्यक्रम हो र हामी आज तिबेरियामा आइपुगेका छौँ र यस तिबेरियामा तातो पानीमा नुहाइसकेपछि हामी अहिले बोटिङतर्फ जानेछौँ र इजरायलको उत्तरी क्षेत्र भन्छौँ हामी यो एरियालाई चाहिँ। यहाँबाट चाहिँ हामीले जोर्डनको बोर्डरहरू देख्न सक्छौँ र तपाईँहरूलाई फेरि पनि अहिले हामी यस तातो पानीबाट हामी सिधै तपाईँहरूलाई हामी बोटिङतर्फ लिएर जाँदैछौँ र त्यहाँबाट हामीले विभिन्न दृश्यहरू तपाईँलाई देखाउने नै छौँ। अहिले गाडी ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई एकदम सुरक्षित तरिकाले चाहिँ उहाँलाई हामीलाई ठाउँहरूमा पुर्याइराख्नु भएको छ र एउटा गाइडको काम पनि गरिराख्नु भएको छ उहाँले। उहाँलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ यस टुरमा चाहिँ। धन्यवाद दर्शकवृन्द, तपाईँहरूलाई फेरि अन्य दृश्यहरू पनि देखाउने नै छौँ। तपाईँले दृश्यहरू हेरेर मनोरञ्जन गर्नु नै हुनेछ भन्ने विश्वास लिएको छु। त्यसो भए धन्यवाद।
This is Mafraq.
Oh, this is Mafraq. हजुर, Jordan. हस् हस् हस्, एकदमै खुसी लाग्यो आज।
This is Syria.
दाइ कस्तो लाग्यो आज tour?
Syria, this.
This Syria.
Thank you.
Wow,
The street of the Syria.
कसको कस्तो लाग्यो टुर? Super super super. कस्तो लाग्यो टुर? आजको टुर कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो हो र? हो छैन। नमस्ते, टुर कस्तो भयो आजको? तिबेरिया टुर बोटिङ कस्तो लाग्यो?
अहिले हामी यतिखेर बोटिङतिर लाग्दैछौँ तिबेरियामा। यो तपाईँले देखिराख्नु भएको ठाउँ भनेको अहिले जोर्डनको बोर्डर हो।
आज टुर कस्तो भयो दाइ? झक्कास।
त्यसै गरेर अहिले यतातिर तपाईँको यो जोर्डनको बोर्डर सँगसँगै बिच इजरायली को रोड छ भने यो डाँडाहरू देख्नु भएको सबै तपाईँको सिरियाको बोर्डर मानिन्छ यसलाई।
टुर कस्तो भयो दिदी? झक्कास भर्खर। दाइ टुर कस्तो भयो?
यो तारहरूले माथि घेरेको देखिराख्नु भएको छ।
दिदी कस्तो भयो? टुर कस्तो भयो दाइ आजको?
यो
नमस्ते सबैलाई, चोराइम टोबिम है यहाँको हिब्रू भाषामा।
Sorai
अनि गुड आफ्टरनुन। अब हामीले तातो पानीमा गएर धेरै रमाइलो गरियो। यहाँहरू सम्पूर्णमा अब जुन ढाड दुख्ने, हात खुट्टा जोर्नी दुख्ने रोगहरू पनि पक्कै चट्टै भयो होला। अब बुढाबुढीहरू उठाउने नयाँ बल प्राप्त गर्नुभयो होला भन्ने पूर्ण आशा गरेका छौँ हामीले। र आजको यो हमाद गेदेर टुरमा यहाँहरू सम्पूर्णले सहभागी गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब अहिले हामी फेरि तिबेरियामा बोटिङ गर्न जाँदैछौँ। तिबेरियामा बोटिङ गरिसकेपछि हामी 4 बजे तेल अभिभ पुग्छौँ, किनभने हामी सबैजनालाई आफ्नो काममा छिटै पुग्नुपर्ने हुन्छ। र अर्को कुरा, यहाँ हाम्रो दिदीबहिनीहरूले कतै यसो अलिअलि सहयोगको लागि जुन तोकिएको छुटपुट रकमहरू बाँकी छ भने कृपया त्यो पनि तयारी गरी राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै अब फेरि हामी तिबेरिया बोटिङ गरेर तिबेरियाको एकदम चिसो फ्रेस हावा खाएर चाहिँ फेरि मनोरञ्जन लिनेछौँ। लित्र हो।
मनमा मेरो पिरती कुन दिन पुग्ने हो। माया भन्दा भन्दै तिम्रो पछि लागे, ओ माया भन्दा भन्दै तिम्रो पछि लागे, देवी देवतासँग सधैँ तिमीलाई मागे, ओ देवी देवतासँग सधैँ तिमीलाई मागे। तुलसी आँगनमा रोपौँला, तुलसी आँगनमा रोपौँला, जीवनभरि छातीमा राखी मायाले छोपौँला, जीवनभरि छाती।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित प्रथम ऐतिहासिक भ्रमण तपाईलाई कस्तो लाग्यो भनी सोधिएको प्रश्नमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष डोमा शेर्पा, नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव निवर्तमान अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार सुन्दर सिंह लामा तामाङ, नेपाल राई यायोखा इजरायलका अध्यक्ष बालकुमार राई, नेपाल तामाङ घेदुङ इजरायलका अध्यक्ष बीबी लामा तामाङ, किराँत राई याक्थुङ चुम्लुङ इजरायलका अध्यक्ष नयन इमासङ लिम्बू, नेपाल तमु समाज इजरायलका अध्यक्ष डी कुमार गुरुङ, नेपाल मगर संघ इजरायलका अध्यक्ष बसन्त राष्ट्रकोटी मगर र नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी कोषाध्यक्ष सरेन खिम्बाले भ्रमणबारे यसो भने। सुनौँ है त उहाँहरूकै आवाजमा। नमस्ते डोमाजी, नेपाल आदिवासी जनजाति महासंघ इजरायलको अध्यक्ष पदमा निर्वाचित भइसकेपछि तपाईको पालामा नै ऐतिहासिक पहिलोचोटि भ्रमणको आयोजना पनि गर्नुभयो र भ्रमण पनि सफलै भएको जस्तो लाग्छ। अन्तिम चरणमा भ्रमण पनि आइसकेको छ। यस विषयमा तपाईँ केही भनिदिनुहुन्छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यस नेपाल आदिवासी जनजाति महासंघ इजरायलको ऐतिहासिक भ्रमण, पहिलो भ्रमण सफलतापूर्ण रूपमा हामीलाई सफलता दिलाउनु हुने हाम्रा सात जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू साथै भ्रमणमा सहभागी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल आदिवासी जनजाति महासंघ इजरायलको साथै मेरो व्यक्तिगत तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। हामी भ्रमणको अन्तिम चरणमा छौँ र घर फर्किने तर्खरमा छौँ। यस कारणले गर्दाखेरि पनि आजको भ्रमण एकदमै रमाइलो भएको महसुस मैले गरेकी छु। यतिन्जेलसम्म हामीलाई साथ दिनुभएकोमा जातीय संस्थाका अध्यक्षज्यूहरू साथै हामीलाई सहयोग गरेर हर्ष उल्लासका साथ यस भ्रमणमा सहभागी हुनुहुने सम्पूर्ण भ्रमणका सहभागी साथीभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी आउने दिनहरूमा पनि नेपाल आदिवासी जनजाति महासङ्घले यस्तै किसिमका विभिन्न भ्रमणहरूको आयोजना गर्नेछ। यस बेला पनि यहाँहरूको साथ सहयोगको पूर्ण अपेक्षा राख्दै पुनः यहाँहरूमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, thank you.
हजुर, नमस्कार दाइ।
नमस्ते।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलले ऐतिहासिक रूपमा भ्रमणको आयोजना गरेको अवस्थामा चाहिँ अहिले भ्रमण अन्तिम चरणमा पुगिसकेको छ। तपाईँ नेपाल आदिवासी जनजाति महासंघ इजरायलको प्रमुख सल्लाहकारको हैसियतले भ्रमणमा सामेल पनि हुनुभएको छ र भ्रमणको विषयमा केही भनिदिनुहुन्छ?
धन्यवाद यहाँलाई। म अत्यन्तै खुसी छु। नेपाल आदिवासी जनजाति महासङ्घको एउटा संस्थापक पूर्व अध्यक्ष, अहिले वर्तमान प्रमुख सल्लाहकारको हैसियतले जुन एउटा सहभागी हुन पाउँदाखेरि यो अहिले नयाँ नेतृत्वबाट चाहिँ तपाईँको यो ऐतिहासिक भ्रमण कार्यक्रममा आयोजना गरेर सफल भएको छ। यसको निमित्त सर्वप्रथम म नेपाल आदिवासी जनजाति महासङ्घका वर्तमान नेतृत्व पङ्क्ति सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी जो यो भ्रमण कार्यक्रममा महासङ्घमा आबद्ध रहेको सम्पूर्ण जातीय समाजका अध्यक्ष नेतृत्व पङ्क्ति नै यहाँ सहभागी भएको हुनाले उहाँ अध्यक्षज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस भ्रमणमा सहभागी हुनुभएका नेपाल आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनी लगायत इजरायलमा कार्यरत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ऐतिहासिक भ्रमण कार्यक्रममा सहभागी हुनुभई सहयोग गरिदिनु भएकोमा। यो मेरो यो ऐतिहासिक कार्यक्रममा महासङ्घले गरेको एउटा यो सकारात्मक कार्यक्रममा मेरो उपस्थितिले एउटा उत्साह टेवा पुगोस् भन्नको खातिर पनि म जसरी भए पनि एउटा उपस्थित हुन पाएँ, म पनि खुसी छु। र आगामी दिनहरूमा पनि तपाईँको यस्तै भ्रमण कार्यक्रमहरू लगायत अन्य विविध रचनात्मक कार्यक्रमहरू महासङ्घले गरोस्, गरिनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीलाई पुनः धन्यवाद दिन चाहन्छु।
एकदमै रमाइलो भइरहेको छ। यो जनजाति महासङ्घ हाम्रो इजरायलमा धेरै अब 2012मै गठन भए पनि यो एउटा जनजाति महासङ्घको चाहिँ जनजाति महासङ्घ इजरायलको चाहिँ यो पहिलो टुर र ऐतिहासिक टुर पनि र अब एकदमै रमाइलो पनि भइरहेछ। सबै हामी जातीय संस्था, 7 जातीय संस्थाको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ र प्रतिनिधिज्यूहरू सबै र जनजाति महासङ्घको अध्यक्षज्यू लगायत यहाँ प्रमुख सल्लाहकारदेखि लिएर सल्लाहकारज्यूहरू र सबै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। आज एकदमै सोचे भन्दा पनि धेरै रमाइलो भइरहेको छ भाइ।
हवस् त, धन्यवाद दाइ।
धन्यवाद भाइ।
नमस्ते बीबी सर।
नमस्कार।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलले ऐतिहासिक भ्रमणको पनि आयोजना गरेको छ र अहिले अन्तिम अन्तिम चरणमा हामी भ्रमणको अन्तिम चरणमा आइपुगेका छौँ। यस विषयमा भ्रमण तपाईँलाई कस्तो लाग्यो र अहिले यो भ्रमणको बारेमा केही भनिदिनुहुन्छ?
धन्यवाद। नेपाल तामाङ घेदुङ इजरायलको अध्यक्षको हैसियतले साथै नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध संस्थाको हैसियतले म सर्वप्रथम त नेपाल तामाङ घेदुङको इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो ऐतिहासिक भ्रमण कार्यक्रम पहिलो पटक राख्नु भएकोमा नेपाल आदिवासी जनजाति महासङ्घमा रहनुभएका सम्पूर्ण नेतृत्व पदाधिकारीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको भ्रमण कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै गर्व लागेको छ। भ्रमण अब पहिलोपटक तिबेरियामा तातो पानीमा चाहिँ हामी नुहाउन पनि गयौँ र अहिले बोटिङ सकाएर हामी अब फर्किने क्रममा छौँ र यस भ्रमण कार्यक्रममा सम्पूर्ण आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाका साथीभाइहरू, आदिवासी जनजाति समुदायका साथीभाइहरू, साथै गएर आदिवासी जनजाति महासङ्घभन्दा गैर जातिका साथीभाइहरू सम्पूर्ण चाहिँ सहभागी भएर एउटा रमाइलो, एउटा मनोरञ्जनात्मक रूपले चाहिँ एउटा भ्रमण कार्यक्रम सम्पन्न भइसक्यो भन्नु चाहिँ पर्छ। अब अन्तिम अन्तिम भएकोले नितान्तै चाहिँ सफलतापूर्वक चाहिँ आजको भ्रमण रह्यो, यसमा ज्यादै खुसी लागेको छ।
धन्यवाद डिबी सर।
हजुर, धन्यवाद।
नेपाल आदिवासी जनजाति महासंघ इजरायलले ऐतिहासिक भ्रमणको आयोजना गर्नुभएको छ र अहिले अन्तिम अन्तिम चरणमा पनि आइपुगेको छ। यस भ्रमणको विषयमा केही भनिदिनुहुन्छ?
नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल विभिन्न जनजाति संस्थाहरू, 8वटा जनजाति संस्थाहरू मिलेर बनेको संस्था हो। यो हाम्रो जनजाति समुदाय भन्दा पनि समग्र नेपाली भन्दाखेरि राम्रो हुन्छ होला, तर आयोजना चाहिँ जनजाति महासङ्घले गरेको हो। तर यो खास हाम्रो चाहिँ कस्तो भने यो रमाइलो मात्र नभएर सबै हामी चाहिँ यहाँ अर्काको देशमा विदेशमा बस्ने नेपालीहरूलाई एकीकृत गर्ने, दुःख सुख साटोसाट गर्ने र एकअर्कामा जुन हाम्रो स्पेस छ हामी चाहिँ आपसमा सधैँ एकै ठाउँ भेला हुने, यस्ता कार्यक्रमहरू गर्ने अथवा कुनै पनि भ्रमणहरू गर्नु पर्दाखेरि पनि सँगै जाने भन्ने उद्देश्यले र विविध अरू कुराहरू पनि धेरै छ। यसमा तपाईँहरूसँग समय मिलाएर हामी कुरा गर्न सक्छौँ यो बारेमा। अहिले जति पनि सहभागी तपाईँ पत्रकारहरू अनि जति पनि सहभागी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि हामी यस्ता भ्रमणहरू हामी आयोजना गरिरहन्छौँ र म आफै पनि आयोजक समितिको सदस्य भएको हुनाले यहाँहरूलाई फेरि पनि धन्यवाद, तपाईँ पत्रकारहरूलाई पनि धन्यवाद र सहभागी सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद। र यदि तपाईँहरू कसैले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि कोही यता छुट्नु भएको छ भने आगामी दिनमा हामी यस्तै कार्यक्रमहरू, भ्रमण कार्यक्रमहरू आयोजना गर्छौँ, तपाईँहरू सहभागी भइदिनुहोस्। हामीले जति पनि अहिले राम्रोसँगले तपाईँहरूलाई सन्तुष्टि दिलाउने कोसिस गरेका छौँ। नेक्स्ट चोटि अहिले भएका त्रुटिहरूलाई चाहिँ हामी सच्याएर अझ राम्रो तपाईँहरूलाई सुविधा दिलाएर हामी मनोरञ्जनका साथ हामी भ्रमण गराउनेछौँ भन्ने आशा छ।
हस्, धन्यवाद यहाँलाई।
हजुर, त्यसपछि यो हाम्रो जति पनि कार्यक्रम सञ्चालन गर्नको लागि हामी आफूमै निर्भर हुनुपर्छ जनजाति महासङ्घ भन्ने एउटा हिसाबबाट र आर्थिक सहयोग पनि नेपालमा आर्थिक सहयोग गर्नको लागि पनि आफ्नो छुट्टै कोष स्थापना गर्नुपर्छ भन्ने हिसाबबाट हामी अहिले भ्रमणमा आएका छौँ। प्रत्येक जातीय समाजकोले मात्र समेट्दै र गैर आदिवासीहरू पनि सबैलाई सम्पूर्णलाई समेट्दै हामी अहिलेको जो कार्यक्रम राम्रोसँग सफल भएको अनुभव भएको छ। जे होस् सम्पूर्ण जातीय समाजले पनि यसमा सहयोग गर्नुभएको छ। त्यसै गरी अब हाम्रो तमु समाजले पनि यसमा सहयोग गरेर जे होस् हाम्रो यो आदिवासी जनजाति महासङ्घलाई अझै अगाडि बढाउनको लागि हौसला प्रदान गर्नको लागि हामी चाहिँ सम्पूर्ण एक भएर यसरी सम्पूर्ण नेपालीहरू एक हुँदै फेरि पनि आइन्दा अरू कार्यक्रमहरूमा पनि हामी फेरि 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 भ्रमण राख्नेछौँ भन्दै आजको लागि जे होस् राम्रो भएको छ, रमाइलो भएको छ, सबैसँग भेटघाट चिनजान परिचय भएको छ, एक आपसमा नजिकबाट निहालेर आफ्नो साथीभाइ चिन्न मौका पाएको छ। यसमा चाहिँ गौरव गर्नुपर्छ हामी सबैजनाले। हस्, धन्यवाद।
हजुर, धन्यवाद दाइ। दाइ नमस्ते।
नमस्कार।
मगर सङ्घ इजरायलका अध्यक्ष पनि हुनुहुन्छ, त्यसपछि आएर नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका उपाध्यक्ष पनि हुनुहुन्छ र आज नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले ऐतिहासिक भ्रमणको आयोजना पनि गरिरहेको छ। यस विषयमा केही भनिदिनुहुन्छ?
र आज हामीले नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले आयोजना गरेको ऐतिहासिक टुर कार्यक्रममा हाम्रो सातै जातीय संस्थाका सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै अन्य दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस हाम्रो टुर कार्यक्रममा हार्दिक स्वागतको साथमा धेरै धेरै धन्यवाद। हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट र मगर सङ्घ इजरायलको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आजको हाम्रो ऐतिहासिक यो टुर कार्यक्रम आज हामीले यो तिबेरियाको तातो पानी र यो बोर्डिङको कार्यक्रममा चाहिँ हामी सहभागी भएका छौँ र हामीले धेरै मनोरञ्जनको साथमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई लिएर घुमाउने अवसर हामीले पायौँ र यसमा चाहिँ सबै हाम्रा जातीय अध्यक्षहरू, जातीय संस्थाका अध्यक्षज्यूहरू सबैको उपस्थिति र राम्रोसँग धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा हामीले भ्रमण टुर कार्यक्रम सम्पन्न गरिरहेका छौँ।
हजुर, धन्यवाद यहाँलाई। सरजी नमस्ते।
नमस्ते।
नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलले ऐतिहासिक भ्रमणको आयोजना गर्नुभएको छ र हामी तातोपानी पुगेर हामी अहिले तिबेरियाको बोटिङमा आइपुगेका छौँ र तपाईँलाई कस्तो लागिरहेछ यो आदिवासी जनजातिले यसरी भ्रमण चाहिँ आयोजना गर्नुभएको छ? विगतका दिनहरूमा सायद गर्नुभएको थिएन होला, यो सायद पहिलो भ्रमण पनि हुनसक्छ। यस विषयमा केही भनिदिनुहुन्छ?
धन्यवाद आरो भाइ, सर्वप्रथम त सानो मेरो मनको विचार राख्न दिनुभएकोमा। यो हाम्रो पहिलो ऐतिहासिक भ्रमणै रहेको छ। तपाईँले भन्नुभएको जस्तै एकदमै रमाइलो भएको छ। यहाँ सात जातीय सङ्घ संस्थाहरूको जति पनि दाजुभाइ दिदीबहिनीहरूले सहयोग स्वरूप आउनुभएको छ। यो ऐतिहासिक कार्यक्रमलाई एकदमै भव्यताको साथ सफल गरिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता भ्रमणहरू सहयोग स्वरूप अवश्य नै हामीले मिल्नेछौँ। जस रमाइलो भयो, आजको सफल भएको छ भनौँ न आजको यो ऐतिहासिक भ्रमण भाइ।
सरिन खिम्बालाई चाहिँ इजरायलमा चाहिँ एउटा जातीय पहिचान बोकेको एउटा महिला भनेर चिनिन्छ नि, यस विषयमा केही भनिदिनुहुन्छ?
एकदमै भाइ, म एउटा जातीय पहिचान भन्दा पनि अब आफ्नो धर्म संस्कृति र जुन एउटा समानुपातिक हक अधिकार राज्यबाट खोसिएको छ, त्यसको लागि एउटा बुलन्द आवाज बोकेर म सञ्जाललाई एउटा आफ्नो सापेक्ष एउटा मैदान ठानेर मैले हिँडेको छु होइन। र त्यसअनुसार अब जे जति पनि चेतनामूलक साबरहरू हुन्छ, त्यो लेखहरू हुन्छ, मेरो लेखबाट धेरै आदिवासी दाजुभाइहरूले चाहिँ बुझ्ने मौका पाउनुभएको छ। जस यसैलाई नै अहिले हालको लागि चाहिँ आफ्नो एउटा पृष्ठभूमि ठानेको छु।
नमस्ते दर्शकवृन्द, आजको नेपाल आदिवासी जनजातिले राखेको टुरमा हाम्रो अन्तिम चरणको अहिले भ्रमण चाहिँ यही बोटिङ भर्खरै सकिएको छ। दर्शकवृन्द, तपाईँहरू आज बोटिङ सकिएर हामी रमाइलो गरिसकेका छौँ। अब हामी तेल अभिभ प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई हाम्रो भ्रमण कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्ते, जोजोलपा, शुभरात्रि।